र यातायात सम्बन्धी कुराहरू, कामहरू अगाडि बढेका छन्। अब नेपाललाई ट्रान्जिट पोइन्टको प्रयोग अथवा पारवनको प्रयोग र यातायातको प्रयोगका लागि समस्या छैन, तर त्यसको प्रोटोकलको सम्पूर्ण रूपमा अन्तिम रूपमा दिनलाई यसपल्ट तयारी अलिकति भ्याउने स्थिति भएन। त्यसकारण जुलाईभित्र त्यस सम्बन्धमा ट्रान्जिट ट्रान्सपोर्ट सम्बन्धी प्रोटोकल जुलाईभित्रमा त्यसको आवश्यक तयारी पुरा हुन्छ र त्यसको प्रोटोकल तयार हुन्छ, प्रोटोकलमा सहमति हुन्छ। हामीलाई थाहा छ हिमाली भेगमा रेल यो पनि खास गरेर नेपालपट्टिको पाटो तिब्बतन प्लेटो जस्तो पनि होइन। तिब्बती पठार अलिकति उचाइमा भए पनि अलिक अनुकूल छ, तर हाम्रो चाहिँ एकैचोटि धेरै बिरालो थाल्छ। यसकारण यसको सर्वे, यसका कामहरू, डिटेल सर्वे आदिका कामहरू अलिकति समय लाग्छ र यो नयाँ प्रविधिको विकास पनि हो। एउटा रेलवे निर्माण सम्बन्धी, रेलवे कनेक्टिभिटीको सम्बन्धमा, रेलवे लाइन र रेलवेको सञ्चालनको सम्बन्धमा यो एउटा नयाँ विकास पनि हुन्छ। यो प्रयोग मात्रै होइन, नयाँ विकास पनि हुन्छ। यसर्थ यसमा धेरै हतारोभन्दा परिपक्व ढङ्गले नै कुनै काम पनि गर्नुपर्ने हुन्छ र हामी परिपक्व ढङ्गले सर्वेको काम, डिटेल सर्वेको काम गरेर चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ र संयुक्त वक्तव्यमा पनि यो उल्लेख छ।